सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ स्मार्ट इन्फो नेपाल युटुब च्यानलमा। साथीहरू, सदाको बसाइ जस्तै आज पनि एउटा छुट्टै भिडियोको साथमा उपस्थित भइसकेको छु। म हुँ बिरै मगर। साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई आफ्नै मोबाइलबाट 3D background कसरी चेन्ज गर्ने यसको बारेमा जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल साथीहरू, भिडियोलाई सुरु गरिहालौँ। अब साथीहरू, तपाईले आफ्नो मोबाइलमा एउटा पिस अर्थ भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला, जुन एप्लिकेसनको लिङ्क म तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु, नभए तपाईले प्ले स्टोरमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले औँलालाई सिकाइराखेको छु। यो एप्लिकेसनको लोगो यस्तो रहेको छ। यसलाई डाउनलोड गरिसकेपछि तपाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाई फेसबुक, गुगल जुनसुकै माध्यमबाट तपाई लगइन हुन सक्नुहुन्छ यसमा। त्यसपछि साथीहरू, तपाई यहाँनिर सिम्पली प्लसको आइकन देख्न सक्नुहुन्छ। यहाँ प्लसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाई यहाँनिर अल फोटो भन्ने देखिएको छ, देख्न सक्नुहुन्छ माथि, यसमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर ग्यालेरीमा कुनै पनि ब्याकग्राउन्ड ल्याउनुहोला। सबैभन्दा पहिले तपाईको फोटोको ब्याकग्राउन्ड मैले यहाँनिर ब्याकग्राउन्ड डाउनलोड गरेर राखेको छु। यो ब्याकग्राउन्ड लिँदैछु। ब्याकग्राउन्ड एड गर्ने क्रममा तपाईको मोबाइलमा इन्टरनेट चालु छ भने एड आउनेछ, एडलाई तपाई यहाँनिर इन्टु गरिदिनु होला। त्यसपछि तपाईको यहाँनिर ब्याकग्राउन्ड आउनेछ साथीहरू। अब साथीहरू, तपाई यहाँनिर तल विभिन्न टुल्सहरू तपाई देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर एड फोटो भनिएको छ, एड फोटोमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको ग्यालेरीमा कुन रहेको जुनसुकै फोटो तपाईले ल्याउनु होला, जुन फोटोको तपाई ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ। यहाँनिर म यो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्छु। यो फोटोलाई म यहाँनिर सेलेक्ट गरेर ल्याउँछु साथीहरू। सेलेक्ट गरिसकेपछि तपाई यहाँनिर तल आफ्नो फोटो देख्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ माथि देख्न सक्नुहुन्छ एड भनिएको छ, यसमा तपाई एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको फोटो यहाँनिर आउनेछ। त्यसपछि तपाईले फोटोमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तल देख्न सक्नुहुन्छ कैँचीको जस्तो आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईकोमा इन्टरनेट छैन भने यहाँनिर खालि तपाईले हातले रिमुभ गर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड भने। इन्टरनेट छ भने तपाईले यहाँनिर मान्छेको जस्तो आइकन देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर मान्छेको जस्तो आइकनमा एकचोटि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एकैछिन यो राउन्डिङ मार्नेछ। त्यसपछि तपाईको फोटो रेडी भएर आउनेछ। यहाँनिर फोटो अटोमेटिक रेडी हुनेछ साथीहरू। त्यसपछि तपाईले यहाँनिर जुम गरेर तपाईको फोटो कहाँ कहाँ तपाईले मार्कर गर्नुपर्नेछ त्यहाँनिर तपाईले यहाँनिर पेन्सिलमा क्लिक गरेर यहाँनिर जहाँ जहाँ तपाईको फोटो छोडिएको छ त्यसमा तपाईले मार्कर गर्नुहोला। जति तपाईले टाइम लगाएर बनाउनुहुन्छ उति नै तपाई राम्रो ब्याकग्राउन्ड बनाउन सक्नुहुन्छ। म यहाँनिर पेन्डिङ गर्छु। पेन्डिङ गरिसकेपछि तपाईले यहाँनिर सेभ भनिएको छ, यहाँनिर सेभमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईको फोटो यहाँनिर यस्तो खालको देखिनेछ। त्यसपछि तपाईले यहाँनिर यसलाई एडजस्ट गरेर राख्नुहोला। यसलाई यतिकै एडजस्ट गरेर राख्नुहोस्। त्यसपछि तपाईले ब्याकग्राउन्ड अनुसारको यहाँनिर कलर राख्नुहोला। यहाँनिर यो फोटोमा एकचोटि क्लिक गरेर यहाँनिर तपाई देख्न सक्नुहुन्छ इफेक्ट्स भनिएको छ, यहाँनिर इफेक्ट्समा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर कलरहरू राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसलाई एडजस्ट गरेर राखिदिनु होला साथीहरू। अब देख्न सक्नुहुन्छ साथीहरू, यसरी तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। तपाईले जति धेरै टाइम लगाएर बनाउनु भयो उति धेरै राम्रो बनाउन सक्नुहुन्छ। मैले यहाँनिर इक्जाम्पलको लागि यो सब बनाएको छु साथीहरू। मैले अहिले यो फोटो बनाउने छैन साथीहरू, मैले यसलाई पछि बनाउने छु। तपाईहरूको लागि यो सिम्पल्ली उदाहरण देखाउनको लागि यो भिडियो बनाएको छु साथीहरू। यति गरिसकेपछि साथीहरू तपाईले यहाँनिर माथि सेभको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर गुड गरिदिनु होला। सबैभन्दा पहिले गुड गरिसकेपछि तपाईले यहाँनिर एरोको आइकन देख्न सक्नुहुन्छ, एरोमा एकचोटि क्लिक गरेर तपाईले सेभ गर्न सक्नुहुन्छ आफ्नो ग्यालेरीमा सजिलैसँग। साथीहरू, तपाईले जति धेरै टाइम लगाएर फोटो बनाउनु भयो उति नै राम्रो बनाउन सक्नुहुन्छ। यो एप्लिकेसन एकदमै राम्रो एप्लिकेसन रहेको छ साथीहरू। धेरैजसो मोबाइल युजरहरूले यो एप्लिकेसन अवश्य पनि युज गर्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, आफ्नो फोटोलाई राम्रोसँग बनाउनु होला भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्ने बाचा गर्दै छुटिन्छु। नमस्ते।